न्युज 24 टेलिभिजनको सेट अगाडि उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई ल्यान्डकाउ नेपालको प्रस्तुति यो पैरवी कार्यक्रममा हार्दिक स्वागत नमस्कार। म सरोज दिलु विश्वकर्मा। पैरवी कार्यक्रमले दलितका समसामयिक समस्याहरूको बारेमा उजागर गर्दै आएको छ। समाजमा दलितमाथि हुने विभेद होस् या सामाजिक अपमानका कुराहरू हुन् या दलितका कानुनी सवालका कुराहरू हुन्, यसमा सकेसम्म यस श्रृङ्खलाले मुद्दाहरू सार्वजनिकरण गर्दै आएको छ। दलित आन्दोलनको करिब 65 वर्ष बितेको छ, तर आज पनि हामी मन्दिर प्रवेशमा रोक होस् या होटलमा भाँडा माझ्नु पर्दाको छेन होस् या अन्तर्जातीय विवाहका घटनाहरू हुन् या दिशा खानुपर्ने जस्ता निकृष्ट घटनाहरू हुन्, यी दिनानुदिन दोहोरिरहेका छन्, तेह्रिरहेका छन्। अझ भन्ने हो भने बाहिर आधुनिक समाजमा समानताको कुरा गर्ने, भित्र भन्ने विभिन्न बहानामा विभेदहरू गर्ने चलन हामी देखिरहेका छौँ, भोगिरहेका छौँ। कार्यक्रममा आज हामी यिनै विषयवस्तुमा छलफल गर्नेछौँ। विशेष गरिकन दलित आन्दोलनको विगत, वर्तमान र भविष्यको बारेमा हामी छलफल गर्नेछौँ। त्यसका लागि आज हामीले कार्यक्रममा निम्त्याएका छौँ। हामीसँग पहिलो अतिथि वक्ता हुनुहुन्छ, जसको आफ्नो लामो इतिहास छ। 40 वर्षभन्दा बढीदेखि उहाँ चाहिँ दलित आन्दोलनमा विभिन्न क्षेत्रमा समर्पित रहनुभएको छ। उहाँ हुनुहुन्छ ओमप्रकाश विकेजी। त्यसै गरी अर्का वक्ता हुनुहुन्छ हामीसँग, उहाँ नेकपा माओवादीका सभासद पनि हुनुहुन्छ, जसले दलितको तर्फबाट सशस्त्र जनआन्दोलनको चाहिँ अगुवाई गर्यो, नेतृत्व गर्यो। उहाँ अहिले सभासद पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ तिलक परियारजी। अर्का वक्ता हामीसँग हुनुहुन्छ, जसले झुपडीदेखि आन्दोलनलाई उठायो र उहाँले विभिन्न दलित हस्तीहरूसँग, दलित योद्धाहरूसँग काम गर्दै आउनुभयो र उहाँ साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ माननीय पुराण सिंह दयालज्यू। त्यसै गरी हामीसँग मिन विश्वकर्मा पनि हुनुहुन्छ। उहाँ युवा पङ्क्तिका नेता हुनुहुन्छ। साथसाथै अन्तरिम संविधान 2063 मस्यौदा समितिका सदस्य पनि रहिसक्नु भएको छ भने अहिले आएर नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। मिन विश्वकर्माज्यू हामीसँग हुनुहुन्छ। त्यसै गरी छलफलका क्रममा हामीसँग फ्लोरमा धेरैजना युवा व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र छलफललाई अगाडि बढाउनुभन्दा अगाडि एकछिन हामी हाम्रा दलित योद्धा, दलित नेताहरूको तस्बिरलाई निहालौँ। तस्बिरको यो दृश्यावलोकनपछि अब हामी छलफलको क्रमलाई अगाडि बढाउनेछौँ र अघि नै हामीले व्यक्त गरिसकेका छौँ, आज हामी दलित आन्दोलनको विगत, वर्तमान र भविष्यका बारेमा कुरा गर्नेछौँ। त्यस क्रममा म पहिलो प्रश्न ओमप्रकाश विकेज्यूलाई राख्न चाहन्छु। तपाईँ पुरानो व्यक्तित्व हुनुहुन्छ, पुरानै पङ्क्तिमा पर्नुहुन्छ। सहर्षनाथ, मोहनलाल, रिपलाल, हिरालाल तिहार जस्ता व्यक्तित्वहरूसँग सहकार्य गर्दै आउनुभएको छ। पहिलेको दलित आन्दोलन र अहिलेको दलित आन्दोलनमा भिन्नता के पाउनु भएको छ यहाँले?
जति पनि यहाँ पिक्चरमा देखाउनु भयो, त्यहाँ देखाएका नेताहरूमध्ये मोर देन 50%सँग म सँगै बसेर काम पनि गरेँ र हिजोको दलित आन्दोलन र अहिलेको दलित आन्दोलनमा केही भिन्नता छ। त्यो भिन्नता के भन्दाखेरि परिवेश नै हिजोको र आजको धेरै फरक छ। हिजोको परिवेश असाध्यै कठिन अवस्था थियो। दलित आन्दोलनलाई अगाडि बढाउने कुरामा हामी एकदम कठिन अवस्थाबाट गुज्रिनुपर्ने अवस्था थियो। तर
कस्तो कठिन हो यो आर्थिक अवस्थाको कठिन हो अथवा?
कठिन अवस्था, सामाजिक कठिन अवस्था कस्तो भन्दाखेरि केही कुरा अगाडि सारिहाल्यो भने पनि हामीले त्यसमा धेरै दबाब सहनुपर्ने अवस्था थियो, छुवाछुत चरम बिन्दुमा पुगेको थियो र प्रशासन जो सत्ताका संयन्त्रहरू पक्रेर बसेका थिए उनीहरूसँग यो छुवाछुत एउटा कलङ्कको रूपमा देशमा छ र यसले मानवाधिकारलाई पूर्ण रूपमा हनन गरेको छ भन्ने त्यो महसुस चाहिँ सत्ताको संयन्त्र पक्रेर बसेकाहरूमा त्यो महसुस थिएन।
हजुर,
तर आज त्यो महसुस छ। हिजोका सत्ताधारीहरूले बिल्कुलै हामी दलित समुदायलाई पनि हक अधिकार दिनुपर्छ, यिनीहरूलाई पनि मानवीय हक चाहिन्छ भन्ने कुराको त्यो महसुस गरेका थिएनन्। उनीहरू 1910 को पुरानो मुलुकी ऐनले जो व्यवस्था गरेको छ त्यही परिपालना अनुसार सानो ठुलो जात भइ नै हाल्छ, यो एउटा हाम्रो संस्कार हो भन्ने रूपमा लिन्थे भने आज त्यो होइन। आज मान्छे मान्छे फरक छन् र चाहिँ नि संयुक्त राष्ट्रसङ्घको बडापत्रका आदर्शहरूलाई हामीले पालना गर्नुपर्छ र सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने आजको अवस्था थियो। त्यो दिन।
फेरि यहाँसँग आउँछु म। अब यही प्रश्न हाम्रो माननीय तिलक परियारज्यूलाई राख्न चाहन्छु। आन्दोलन किन गाह्रो भएको होला? हजुर पनि पुरानो पङ्क्तिको हुनुहुन्छ, किन पहिलेको तुलनामा अहिले गाह्रो भएको होला कि सहज भएको छ, के देख्नुहुन्छ यहाँले?
2029 सालमा दलित मुक्ति आन्दोलनको पहिलो पटक राष्ट्रिय सम्मेलन भएको थियो र त्यो राष्ट्रिय सम्मेलनको पहलकर्ता तिहार विश्वकर्माजी हुनुहुन्थ्यो। म त्यति बेला विद्यार्थी जीवनमै थिएँ र म पर्यवेक्षक भएर आएको थिएँ। तर त्यति बेला मैले के कुरो बुझेँ भने पद विभाजनका कुराहरू, कुन पद कसले चाहिँ नेतृत्वमा को आउने भन्ने कुराहरू त थुप्रै बहस भए, तर दलित आन्दोलनलाई कसरी दिशा निर्देशन गर्ने, कुन विश्व दृष्टिकोणका आधारमा दलित समस्यालाई बुझ्ने र त्यसलाई बदल्नको निम्ति कसरी जाने भन्ने विषयमा छलफल बहसहरू हुँदैनथे। त्यसले मलाई के अहिले के अनुभूति भइरहेछ भने विगतमा विचार र नेतृत्वकै समस्या विगतको दलित आन्दोलनमा रहेको थियो। त्यसो भएको हुनाले भावनात्मक रूपले चाहिँ नि हामी एकता एउटै झन्डामुनि गोलबोल हुने त कोसिस गर्थ्यौँ, गऱ्यौँ पनि। र 49 सालमा हामीले मुक्ति समाजलाई सबै यो चाहिँ दलित जनविकास परिषद, चाहिँ उब्जाउ मञ्च र समता विद्रोही समता समाज समेत मिलाएर हामीले चाहिँ एकीकरण पनि गर्यौँ। त्यति बेलासम्म पनि नेपाली दलित मुक्ति आन्दोलनमा के समस्या देखा परेको थियो भन्नुहुन्छ भने दलित मुक्ति आन्दोलनको कार्यदिशा, कार्ययोजनाको समस्या, विचारकै समस्या र नेतृत्वकै समस्या चाहिँ रहेको थियो। त्यहाँ हामी विचार, योजना र कार्यक्रमतिर घनीभूत हुनुको सट्टा कुन पद कसले ल्याउने, कसले चाहिँ यो चाहिँ दलित मुक्ति आन्दोलनमा चाहिँ कब्जा जमाउने र मालिकहरूको चाहिँ दया निगाहमा चाहिँ नि मन्त्री बन्ने, सभासद या चाहिँ सांसद बन्ने, त्यतिखेरको त्यस्तो चाहिँ नि मनसायबाट चाहिँ दलित आन्दोलनले अगाडि लैजाने हाम्रा नेताहरू चाहिँ नि त्यस्तो प्रकारका नेताहरूको चाहिँ बाहुल्यता थियो। मलाई के लाग्छ भने धार्मिक विचार, हिन्दू धार्मिक विचार र हिन्दू सामन्ती ब्राह्मणवादी राज्य व्यवस्थाको उपज नै दलित समस्या हो। यसकारण यो दलित समस्या राज्य सत्तासित अभिन्न रूपले जोडिएको समस्या हो। राज्य सत्तामा दलितहरूको पहुँच हामीले सुनिश्चित गर्न नसकेसम्म दलित मुक्ति आन्दोलनले मुक्ति पूर्णता प्राप्त गर्न सक्दैन भन्ने मेरो थमाइ छ।
हजुर, अब म यही प्रश्न हाम्रो माननीय सभासद हाम्रो पूरण सिंह दयाललाई पनि राख्दछु म। दलित मुक्तिका लागि तपाईँले त्यति बेला देख्नुभएको सपना के थियो र अहिले चाहिँ खास के पाइरहनु भएको छ तपाईँले?
पक्कै पनि हामीले विगतमा कुन किसिमका सपनाहरू देखेका थियौँ, कुन किसिमको भोगाई भोगिरहेका थियौँ भन्ने कुरा अब धेरैजसो त आइ पनि सकेको छ। मार्का सबै ठाउँको एउटै हो राष्ट्रव्यापी रूपमा र जहाँसम्म हिन्दू वर्णवादी व्यवस्था छ, जुन जुन मुलुकमा छ त्यहाँ दलितमाथिका पीडा एकै किसिमका हुँदा हुँदै पनि क्षेत्र अनुसारले पनि फरक हुँदै जाँदा रहेछन्। र म सुदूरपश्चिमाञ्चलबाट नेतृत्व गर्ने मान्छे र अझै पनि सुदूरपश्चिमाञ्चल र सुदूरपूर्व मध्यका समस्याहरू पनि फरक छन्। अब यहाँहरूलाई जुन यो अहिले लोकतान्त्रिक गणतन्त्र आएको छ, यसपछिका अवस्थामा धेरैजसो सहजता महसुस भएको छ र देशका प्रत्येक कुना काप्चामा पनि यस्तै छ कि भन्ने महसुस भएको होला। तर सुदूरपश्चिमाञ्चलमा यहाँ समय समयमा घटना परिघटना सुनिरहनुहुन्छ र अझै पनि त्यहाँ जातीय विभेदका जुन विगतमा हामी सुन्ने गर्थ्यौँ, देख्ने गर्थ्यौँ, ती अवशेषहरू कायम छन्। सामन्तवादका र ब्राह्मणवादका जुन अवशेष हामी किताबमा उल्लेखित भएका पाउँछौँ अझै त्यहाँ छ। जस्तै उदाहरणकै लागि पनि भन्ने हो भने हलिया प्रथाको बारेमा कुनै कुनै पूर्वका नेताहरूलाई थाहा थिएन यो हलिया प्रथा के हो भन्ने।
भनेपछि तपाईँहरूले देखेको सपना अहिलेसम्म पनि पुरा भएको छैन।
सपना अलिअलि पुरा हुँदै पनि गइरहेछ, किनभने यसलाई हामीले नकारात्मक ढङ्गले लिनु हुँदैन, केही पनि भएको छ भन्ने कुरो हुँदैन। आजभन्दा 40 वर्ष पहिले मैले जुन भोगेका घटनाहरू थिए, अवस्थाहरू थिए, ती फरक हुँदै गइरहेका छन्। एक किसिमले भन्ने हो भने हामी जस्तो त्यो यो उमेरका व्यक्तिहरूले त राहतै लिनुपर्ने अवस्था छ। किनभने हिजोको दिन मैले नै सदरमुकाममा आएर या बजारको एरियामा आएर दिनभरि कहिलेकाहीँ भोगाइरहनु पर्ने र कहिलेकाहीँ एउटा बिस्कुटको डब्बा मात्र खाएर सार्वजनिक धारामा पानी मात्र पिउनुपर्ने अवस्था जुन थियो भने अहिले यदि हामीसँग पैसा छ, हामी अलिकता पोजिसनमा छौँ भने सहृदयपूर्ण ढङ्गले स्वागत गरेर बोलाएर नै होटलमा पनि खुवाइरहेका छन्।
यो
तर अझै पनि त्यहाँका गरिब तबकाका मान्छे जो आफ्ना भनौँ अधिकारको कुरा गर्न नसक्ने, राख्न नसक्ने व्यक्तिहरू अझै पनि विभेदको शिकार भइरहेका छन्। हलिया प्रथा मुक्त भयो भन्ने कुरा सुन्छौँ, अझै पनि त्यहाँ हलिया छन्, त्यो पनि दास प्रथाको एउटा अवशेष हो भने डोली प्रथा पनि हटेको त छ, तैपनि अप्रत्यक्ष रूपमा अझै पनि मान्छेहरूलाई कुनै न कुनै रूपमा त्यसले प्रभाव पारेकै देखिन्छ। त्यसकारण विगतको भन्दा केही कुरामा परिवर्तन मैले महसुस गरे तापनि युवा जमातले त्यसलाई स्वीकार गर्न सक्ने अवस्थामा छैन।
मेनजी, खास गरिकन हाम्रो भिके सर त्यसपछि दुईटा माननीयज्यूले राख्नुभएको प्रश्न अनुसार पहिलेको आन्दोलन र अहिलेको आन्दोलनमा सार र रूप दुइटै फेरिएको हो कि के हो?
वास्तवमा आन्दोलन गर्ने भनेको त्यो मुलुकको राजनीतिक व्यवस्था र सामाजिक परिवेशसँग जोडिएको नै हुन्छ। तत्कालीन अवस्थामा जति बेला मुलुकमा जहानिया राणा शासन थियो र त्यो राणा शासनको विरुद्धमा प्रजातान्त्रिक आन्दोलन पनि भइराखेको बेलामा सँगसँगै दलित आन्दोलन प्रारम्भ भएको देखिन्छ नेपालमा। र त्यो जहानिया राणा शासनको बेलामा परिवेश कस्तो थियो त भन्दा सबैले जातपात छुवाछुत मान्नै पर्ने, जातपात छुवाछुत नमान्ने मान्छे दण्डित हुन्थ्यो। जसले जातपात छुवाछुत मान्दैन थियो, जातपात छुवाछुत नमाने बापत चाहिँ दण्डित हुन्थ्यो। अलिक पछाडि आइसकेपछि के भयो त भन्दा प्रजातान्त्रिक आन्दोलन सँगसँगै गएपछि त्यो प्रजातान्त्रिक आन्दोलन चाहिँ सहायक भूमिका भयो सामाजिक परिवर्तन र रूपान्तरणको, जसका कारणले के भयो भने जातपात छुवाछुत नमान्दा पनि हुन्छ भन्ने मात्रै रह्यो। मान्दाखेरि दण्डित हुने र नमान्दा दण्डित हुने दुईटा परिवेश हटेर गयो। र त्यो काललाई हामीले लिने हो भने 1997 देखि 2007 साल र 15 सालसम्मको राजनीतिक र सामाजिक परिदृश्यलाई हामी एउटा उदाहरणको रूपमा लिन सक्छौँ। जति बेला यहाँले अघि नै मोनिटरमा देखाउनु भएको तस्बिरहरू थियो हाम्रा अग्रज नेताहरूको, भगत सर्वजित विश्वकर्माको कुरा गर्नुभयो, मोहनलाल कपालीको कुरा गर्नुभएको छ र उहाँहरू पनि 2007 सालको क्रान्तिकै समयका व्यक्तित्वहरू हुनुहुन्छ। र त्यसले के गरेको छ त भन्दा अब जातपात छुवाछुत नमान्दाखेरि दण्डित हुनुपर्ने नि रहेन र जातपात छुवाछुत मान्नेलाई दण्ड गर्ने व्यवस्था पनि भएन। त्यो बेलाको राजनीतिक परिदृश्य सँगसँगै अहिलेको परिदृश्यसँग जोड्ने हो भने अहिले जातपात छुवाछुत मान्नेलाई दण्डित गर्ने 2020 सालको मुलुकी ऐनले जातपात छुवाछुत नमान्दा पनि हुने बनाइदियो। 2046 सालको जनआन्दोलनपछि बनेको नेपालको संविधान 2047मा जातपात छुवाछुत मान्दाखेरि दण्डित हुनुपर्ने भयो, फरक आयो, त्यति फरक आयो। त्यस पछाडि 2063 को अन्तरिम संविधान मस्यौदा गरियो र मस्यौदा भइसके संविधान लागू हुँदा जातपात छुवाछुत मान्नेलाई दण्डित गर्ने र पीडितको अवस्था के हुने भन्ने स्पष्ट थिएन, त्यसकारण पीडितले क्षतिपूर्ति पनि पाउने व्यवस्था भयो, जसका सहायक कानुनी व्यवस्था पनि हुन थाल्यो। त्यसकारणले अहिलेसम्मको 2007 सालभन्दा अगाडिको दृश्य र त्योभन्दा पछाडिको दृश्य र अहिले 47देखि 63सम्मको कुरालाई हामीले चाहिँ अलिकति तुलनात्मक रूपले हेर्ने हो भने आन्दोलन केही न केही रूपमा रूपान्तरण हुँदै आएको र यहाँले भन्नुभयो जस्तो आन्दोलनको अलिकति स्वरूप पनि बदलिँदै आएको, आन्दोलनको सुर विषय, भित्रको विषय, मूल विषय पनि बदलिँदै आएको देखिन्छ। जस्तो कि पहिले चाहिँ के थियो भने छुवाछुत व्यवस्था, छुवाछुत मान्नु हुँदैन, छुवाछुत गर्न हुँदैन, छुवाछुत गर्न हुँदैन, किन गर्न हुँदैनको तर्क पनि थिएन। अलिक पछाडि आइसकेपछि छुवाछुत गर्यो भने दण्डित हुन्छ भन्यो, दण्डित कस्तो गर्ने भन्ने पनि थिएन। तर अहिले आइसकेपछि के आयो त भन्दा सामाजिक परिवर्तनले मात्रै पनि हुँदो रहेन रहेछ, यसभित्र आर्थिक परिवर्तन, आर्थिक सुधार चाहिन्छ भन्ने अर्को नारा आयो। तर आर्थिक सुधार त्यसमा अडिएको छ जहाँ शिक्षा अनिवार्य हुन्छ भन्ने कुरा आयो। र त्यस पछाडि आइसकेपछि अहिले देखेको अत्यन्तै चर्चित सवाल भनेको समावेशीकरणको कुरा आयो। समावेशीकरण केमा त भन्दा राज्य सत्तामा पहुँच नभएसम्म कुनै पनि समुदायको उन्नति, प्रगति वा समानता स्थापित हुन सक्दो रहेछ। त्यसकारणले राज्य सत्तामा समावेशीकरणको कुरा आएको छ। त्यसो भएको हुनाले आन्दोलनको विषय पनि बदलिएको छ, आन्दोलनको स्वरूप पनि बदलिएको छ र आन्दोलन गर्ने पात्रहरू त
दर्शकहरू, हामीसँग यता दर्शक दीर्घामा धेरै पुराना र नयाँ पुस्ताका व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँलाई पनि म दलित आन्दोलनको विगत र वर्तमानको बारेमा म केही जिज्ञासा राख्न चाहन्छु। दर्शक दीर्घामा धेरै पुरानो व्यक्तित्व म देखिरहेको छु, नरबहादुर विश्वकर्मा, उहाँ कैलालीको हुनुहुन्छ। तपाईँले विगतको दलित आन्दोलन र अहिलेको दलित आन्दोलनमा के देख्नु भएको छ?
हामीले कत्रो खन्न गऱ्यौँ, के गऱ्यौँ, गाउँमा लड्यौँ, तर हामी यो एनजिओका पैसा पाउला र यताउता गरेर भनेर लडेका होइनौँ। कानमा झोला हाली हाली आफ्नो ज्यान टिका राखेर म पनि गाउँ गाउँमा गएको हुँ। हेर्नुहोस्, अब अहिलेको र पहिलेको आन्दोलनभन्दा मेरो सोचाइबाट फरक छ। अहिलेका नेताहरू त हाम्रा दलितका नेताहरू एनजिओका पैसा पाउनु भएको छ, उहाँहरूले पनि सिट पाउनु भएको छ, ठिकै गर्नु भएको छ। गाउँका दलितहरूका दुःख के छन्, उहाँ के भइरहेको छ भन्ने थाहा पाउनु भएको छैन। दलित त विभिन्न किसिमका छन्, पैसावाला पनि क ख ग त्यस्ता होलान्।
अहिले के देख्नुहुन्छ तपाईँ? आन्दोलन तपाईँले भनिहाल्नुभयो
अहिले भनेको कुरा अब यो के छ कि हाम्रा नेताहरू छन्, लेखे पढेका छन्, म त अब ऊ होइन। तर एउटा कुरा मलाई धेरै दुःख लाग्दो कुरो के छ भने पहिला हामीले यो दलित हाम्रो हिरालाल विश्वकर्मा र टिआर दुइटै भाइको पनि हिरालालजीले समाज कल्याणै राख्ने भन्ने, टिआर नै दलित राख्नै पर्छ, किन ढाक्ने, अहिले दलित भन्ने छँदैछ भन्ने दुइटै भाइका कुरा थिए। पछि समाज कल्याण राख्यो, हामीले दलित राखेका थियौँ त्यहाँ। अब अहिले के भयो भने द भन्नाले जम्मै दलित लेखे पढेका पनि दमा आएर छुट्टिएर अहिले मुसलमान हुनु पऱ्यो कि जस्तो लागेको छ मलाई त। अब यो द शब्द राखेर दलित निकाह लेखे पढेका सबलाई द राखेर हाम्रा पार्टीहरूले जसै हाम्रा संसदज्यूहरू हुनुहुन्छ उहाँलाई पार्टीमा काम गरेको लागि दिनुभएको छ कि हामीहरूलाई पनि यसो पार्टीमा भिख दिए जस्तो एकजना दलितको
भनेपछि दलित भन्ने राख्न हुँदैन तपाईँको विचारमा?
यो दलित भएर झन् शब्द राख्दाखेरि मलाई त अरू खराबी लाग्यो।
अब सहभागी साथीहरू पनि हुनुहुन्छ, यो दलित भन्ने अहिले चाहिँ राख्न हुँदैन भन्ने कुरा पनि उहाँले गर्नुभयो। त्यसपछि गएर अहिले एनजिओमा चाहिँ लागेर चाहिँ आन्दोलन बिग्रेको भन्ने कुरा पनि राख्नुभयो। यहाँहरूसँग के जिज्ञासा छ त्यसमा थप जिज्ञासा?
यहाँहरूले जतिखेर यो जातीय प्रथा मान्दा पनि दण्डित हुने र नमान्दाखेरि झनै बढी पीडित हुने अवस्था रहेको थियो, त्यतिखेर दलित आन्दोलन छेड्नु भनेको आफैमा एक साहसिक र सकारात्मक कदम थियो। तर हाल आएर के भएको छ भने त्यतिखेरको आन्दोलन भनेको एकदम स्वस्फूर्त रूपमा त्यतिखेर जसले दलित आन्दोलन अगाडि बढाउनु भएको थियो, जतिखेर हामी उहाँ आन्दोलनकारी भनौँ अहिले होइन, उहाँले चाहिँ स्वस्फूर्त रूपमा आन्दोलन छेड्नु भएको थियो भने हाल आएर चाहिँ कुनै राजनैतिक पार्टीका अगुवाहरूले चाहिँ आफ्नो राजनैतिक अभिष्ट पुरा गर्नको निमित्त दलित आन्दोलनका अगुवाकर्ताहरूलाई चाहिँ नि आफ्नो गोटीका रूपमा चलाइरहनु भएको छ, जसले गर्दा चाहिँ ती राजनैतिक पार्टीका व्यक्तिहरूले चाहिँ चलाएमा चलायमान हुने, अन्यथा स्थिर रहने अवस्था रहेको छ। जसले गर्दाखेरि उहाँहरूमा चाहिँ नि वैचारिक र दार्शनिक पक्षको अभाव चाहिँ खल्किरहेको छ। त्यस्तै गरेर अहिलेका जुन हाम्रा यो दलित समूहबाट अथवा दलित समुदायबाट जो
छोटो गरौँ, छोटो।
राजनैतिक अगुवाई गरिरहनु भएको छ, उहाँहरू पनि त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ उहाँहरूलाई गर्न सकुन् भनेर आफ्नो समुदायको निम्ति गर्लान् भनेर अपेक्षा गरेको छ। तर उहाँहरूलाई राजनैतिक पार्टीहरूले आफ्नो फेभरमा पारेर अथवा किनेको अवस्था चाहिँ रहेको छ। धन्यवाद।
म पुरन सिंह दयाल, माननीय पुरन दयालज्यूलाई राख्न चाहन्छु। पुरानाहरूलाई वास्ता नगरेको, त्यसपछि यो दलित आन्दोलनमा बढी एनजिओकरण हाबी भएको भन्ने प्रश्न पनि उठ्यो। के यो तपाईँहरूले पुरानाहरूलाई वास्ता नगरेको, तपाईँ त पुरानो पनि हुनुहुन्छ, पुरानाहरूलाई किन वास्ता नगरेको होला?
जहाँसम्म लाग्छ मेरो व्यक्तिगत स्वभावको दृष्टिकोणले नै पनि हेर्ने हो भने म पुरानाहरूलाई आदर्शै गर्छु र एउटा कुरा के हो भने नयाँ पुराना भनेर कसैलाई हामीले व्यवस्था गर्न सक्दैनौँ। आफआफ्नो समयको ज्ञाता, आफआफ्नो समयको योद्धा, आफआफ्नो समयको अगुवाई ती विगतकाहरूले पनि गरेको छ, अहिले पनि गरिरहेका छन्।
विगतका लागि केही पनि होइन भनेर व्यवस्था गर्ने हो भने हामी विगतमा के थियो र आगामी अवस्थामा हामीले कसरी प्रवेश गर्ने हो भन्ने आधारहीन ढङ्गले हामी कुद्छौँ र हाम फाल्छौँ, त्यसले एउटा निकास दिन सक्दैन।
होइन माननीय, तपाईँ त माननीय हुनुभयो, त्यही एउटा धरातलबाट आउनुभएको तपाईँ माननीय हुनुभयो, मन्त्री हुनुहोला, उहाँ नरबहादुरजी हुनुहुन्छ, तपाईँसँगै आन्दोलन गर्नुभएको, उहाँ त्यही अवस्थामा हुनुहुन्छ, कैलालीमा हुनुहुन्छ, फरक किन भयो?
फरक त म अहिले माननीय भएपछि मैले धेरै कुरा पाएको छु र उहाँले केही पाएको छैन भन्ने कुरो होइन। म उहाँभन्दा पनि पश्चिमको हुँ, उहाँ कैलालीमा हुनुहुन्छ, कमसेकम दुई छाक खाने ठाउँमा त हुनुहुन्छ। म मकैको रोटी पनि पुरानो पाउने ठाउँको मान्छे हो। र अझ पनि यदि हामीले तुलना गर्ने हो भने हुम्ला जुम्ला जाजरकोटको स्थिति र कैलालीको स्थितिमा पनि भिन्नता छ। र हामीले अहिले जुन संविधान सभामा प्रवेश गरेका छौँ, संविधानमा दलितका ती सवालहरू, एउटा नरबहादुरजी त हाम्रो एउटा उदाहरणको रूपमा मात्र हो, उहाँभन्दा पनि विकट अवस्था र विभिन्न किसिमका सीमान्तकृत अवस्थामा मान्छेले जीवन जुन यापन गरिरहेका छन् तिनीहरूको अवस्थालाई हामीले संविधानको मार्फत जुन अहिले संविधान बनिरहेको छ त्यसको मार्फत भोलिको दिन ती अवस्था नभोग्नु परोस् भन्ने किसिमका व्यवस्थाको लागि लागि परेका छौँ। जस्तै म भए अनि यहाँ तिलक दाजु भए, हामी अल्पसंख्यक तथा सीमान्तकृत समुदायको हक अधिकार संरक्षण समितिमा आफूले रोजेर त्यो समितिमा बसेका हौँ। हामीले महसुस गर्यौँ सायद हाम्रा ती आधारभूत वर्गको लागि त्यो समितिभित्र बसेर केही कुरा राख्न सकिन्छ कि भन्ने ध्येयले त्यहाँ बसेर, जस्तै भूमिहीन छन् त्यहाँ अब हलिया बनेका छन्, खलिया बनेका छन् र डोलिया बनेका जुन समुदाय छ त्यो समुदायको आर्थिक, सामाजिक, शैक्षिक अवस्थालाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू राख्नको लागि नै हामीले त्यो समितिभित्र प्रवेश गरेका छौँ र त्यसमा आधारभूत कुराहरू आएका पनि छन्।
मिनजी, केही हाम्रा युवा साथीहरूले चाहिँ आरोप पनि लाउनु भएको छ, तपाईँ पनि युवा पङ्क्तिको अहिले नेतृत्वमा हुनुहुन्छ, उहाँहरू भन्दै हुनुहुन्छ खास गरिकन राजनीतिक पार्टीहरूले चाहिँ दलित आन्दोलन नै राजनीति गर्न थाले, त्यसले गर्दाखेरि तित्तर बित्तर भयो भन्ने कुराहरू उहाँले राख्नु भएको छ। हो पनि तपाईँको राजनीतिक पार्टीले एउटा दायरा खडा गरिदिएको छ, उनीहरूको नीति र नेताको साङ्लोमा चाहिँ तपाईँहरू बाँधिनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ आन्दोलन अलिकति तित्तर बित्तर भएको, पहिलेको भन्दा शिथिल भएको होइन र?
म धन्यवाद यो प्रश्नको लागि सबै युवा साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हरेक आन्दोलन के हो भनेर पहिले हामीले बुझ्नु आवश्यक छ। आन्दोलन भनेको परिवेशसँग असन्तुष्ट भएपछि त्योसँग सङ्घर्ष गर्ने हो। पहिले जसले पुराना हाम्रो नेताहरूले आन्दोलन गर्नुभयो त्यति बेला दल खोल्न पाइँदैन थियो, कोसँग लडाइँ गर्ने, कुन पार्टीमा लाग्ने त? राणासँग लाग्दाखेरि जी हजुरी नै गर्नु पर्यो, बाटोमुनि नै हिँड्न पर्यो, दिलमुनि नै हिँड्न पर्यो, पानीको धारा छुन पाइएन, स्कुलभित्र पस्न पाइएन। हिरालाल र टिआरको कथा यही हो, स्कुलभित्र पस्न पाइँदैन थियो, बजार प्रवेश गर्न पाइँदैन थियो, पैसा भएपछि सामान किन्न पाइँदैन थियो। त्यति बेला पार्टीमा लाग्ने कुरै थिएन। त्यसका विरुद्धमा पार्टी स्थापित भयो नेपालमा। अनि ती पार्टीमा नलागिकन आन्दोलन गर्न नसक्ने भएपछि नै भगत सर्वजित विश्वकर्मा, पद्मसिंह विश्वकर्मा र त्यस्ता थुप्रै अरू 15 जनाले नेपाली काङ्ग्रेसमा प्रवेश गरेपछि सुवर्ण शमशेरको आह्वानमा हतियार बोकेकै हुन्। त्यसैले त्यो हतियार बोक्दाखेरि पार्टीमा लागेपछि मात्रै 7 सालको क्रान्ति भयो। दलित लागे, जनजाति लागे, आदिवासी लागे, सबै साथीहरू लागेपछि भएको। त्यसकारणले जुन परिवेश चाहिँ मुलुकको लागि सबैभन्दा उत्तम व्यवस्था छ त्यो व्यवस्थामा लाग्नु हुँदैन भन्ने जुन राजनीतिक दलभन्दा माथि उठ्न सकेनन् भन्नुभएको छ साथीहरूले, म त्यसको अलिकति चाहिँ थप पुष्टि गर्न चाहन्छु, स्पष्ट पार्न चाहन्छु साथीहरूसित। त्यति बेला पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्थामा केही साथीहरू लाग्नुभयो, हामीले उहाँहरूलाई ठिक होइन भन्यौँ, सत्ताबाट त्यो बेला नि बाहिरै बस्यौँ। हामीले त्यो बेला के गर्यौँ, कम्युनिस्ट आन्दोलनको विचारले पञ्चायत गलत भन्यौँ, पञ्चायतबाट बाहिर बस्यौँ। पछि पञ्चायती व्यवस्था लड्नका के अरे फाल्नका लागि सङ्घर्ष गरियो, बहुदलीय व्यवस्था आयो। बहुदलीय व्यवस्था आइसकेपछि फेरि बहुदलीय व्यवस्थाको पार्टीमा लाग्नु हुँदैन भन्यौँ भने दलितहरूले सत्तामा कहिले साझेदारी प्राप्त गर्ने त? बहुदलीय व्यवस्थाले मात्रै सत्ता सञ्चालन गर्ने भन्ने अहिले पनि हामी संविधानको मसौदा गर्दै हुनुहुन्छ मान्यज्यूहरू, फेरि पनि दलमा लाग्नु हुँदैन भन्ने होइन। त्यसकारण म आग्रह गर्न चाहन्छु आदरणीय युवा साथीहरूसँग, दलमा लाग्नै पर्छ, तर दलमा लाग्दा तपाईँ के विषय बोकेर जानुहुन्छ? जस्तो अघि तिलक दाइले कुरा निकाल्नुभयो दिलबहादुर रम्तेलको कुरा। दिलबहादुर रम्तेलको शहीद हुने कुरामा म थोरै पृष्ठभूमि जोड्न चाहन्छु। त्यो बेला म पनि त्यो एकीकृत समाजको, मुक्ति समाजको अथवा नेपाल उत्पीडित दलित जातीय मुक्ति समाजको म पनि सुनसरी जिल्ला अध्यक्ष थिएँ। 54 सालसम्म त्यो आयो सँगै, म त्यो बेलासम्म ठिक थिएँ। जति बेला नेपाली काङ्ग्रेसले मलाई धरान नगरपालिकामा उपमेयरको टिकट दियो, मुक्ति समाजका अध्यक्ष बेलायतमा हुनुहुन्थ्यो, दौडेर आएर गएर मलाई कारवाही गर्नुभयो। किन कारवाही गर्नुभयो मैले थाहा पाइनँ। भएछ के त भन्दा म काङ्ग्रेस भएछु। उहाँलाई त्यो बेलासम्म दलित मात्रै भन्ने थियो, पछि काङ्ग्रेस भन्ने थाहा पाएपछि काङ्ग्रेस यहाँ हुँदैन भनेर उहाँले गर्नुभयो। त्यो एकीकृत रहन सकेन। त्यसै बेला तिलक दाईहरू पनि फुट्नुभयो, तिलक दाईहरूले पनि अर्को बनाउनु भयो, त्यस बेला पद्मलालले पनि अर्को बनाउनु भयो। अनि भइसकेपछि बाँकी के रह्यो त भन्दाखेरि अब नेपाल उत्पीडित जातीय मुक्ति समाज रह्यो, त्यसमा चाहिँ दलित छैन है। किन रह्यो त भन्दाखेरि मुद्दा पर्यो अदालतमा, पद्मलाल विश्वकर्मा अध्यक्ष भएको संस्था नै चाहिँ नेपाल उत्पीडित दलित जातीय मुक्ति समाज रहेपछि त्यो चाहिँ स्थापित भएपछि अहिले नेकपा एमालेको भातृ संस्था नेपाल उत्पीडित दलित जातीय उत्पीडित जातीय मुक्ति समाज चाहिँ त्यो बेला एमालेको मात्रै हुन खोज्दाखेरि सबै फुटेको। तिलक दाईको पनि यही हो पीडा होइन, त्यही हो। काङ्ग्रेस भएकालाई पनि कारवाही गर्ने, एमाले नभएकालाई पनि कारवाही गर्ने, कम्युनिस्ट नै भए पनि एमाले नभएकालाई पनि कारवाही गर्ने भएपछि त्यो आन्दोलन तितर बितर भएकै हो। त्यसो भएको हुनाले दलभित्र आन्दोलन बस्न सकेन, दलभित्र आन्दोलन बस्न सकेन म अनुरोध गर्छु। र आन्दोलन दलसँग जाने कि नजाने त अब दलभित्र त आन्दोलन बस्न सकेन भनेपछि अब आन्दोलन गर्ने हो भने सानो दलित आन्दोलन नेपालमा थारूको जस्तो आन्दोलन, लिम्बूको जस्तो आन्दोलन वा राउटे अथवा कुनै समुदायको जस्तो आन्दोलन नेपालमा हुन सक्दैन। दलितको समुदाय भनेको मेचीको ताप्लेजुङदेखि महाकालीको दार्चुलासम्म दलितहरूको बस्ती उस्तै छ र हेर्नुहुन्छ भने 6% देखि 40% सम्म छरिएर रहेको बस्तीमा आन्दोलन गर्ने कुरामा एउटा स्पेसिफिक विषयमा आन्दोलन गर्न सम्भव छैन। त्यसैले राजनीतिक दलहरूको माध्यमबाट आन्दोलन गर्न गयौँ भने मात्रै हाम्रा नाराहरूलाई, हाम्रा मागहरूलाई, हाम्रा रूपान्तरणका विषयहरूलाई राजनीतिक दलभित्र घुसाएर जानुपर्छ।
म तिलक परियारज्यूलाई मिन्जीकै प्रसङ्गमा प्रश्न राख्न चाहन्छु। गोटी बनाएको कुरा चाहिँ खास गरिकन तपाईँहरू चाहिँ नेताहरू चाहिँ गोटी बनाएका छन् राजनीतिक दलका, समावेशीकरणको नाममा एक एक ठाउँमा लगेर राखिदिने, त्यसले गर्दा आन्दोलन चाहिँ अलिकति फ्रेगमेन्ट भएको चाहिँ भन्ने आरोप छ। त्यो राजनीतिक दलभन्दा बाहिर गएर दलितको स्वतःस्फूर्त आन्दोलन चाहिँ गर्न सकिँदैन भनेर मिनले भन्नुभयो, के सहमत हुनुहुन्छ यसमा तपाईँ?
यो करिब करिब कुरा चाहिँ नि त्यही नै हो। राजनीतिक पार्टीको घेराभन्दा बाहिर गएर या त्यो उनीहरूसित सम्बन्धै नराखेर विशुद्ध दलितवादी दृष्टिकोणबाट दलित मुक्तिको कुरो गर्यौँ भने त्यो चाहिँ नि सफल हुन सक्दैन। किनभने समाज वर्गमा विभाजित छ, समाज शोषक र शोषितमा विभाजित छ। शोषितको राजनीति गर्ने कि शोषकको राजनीति गर्ने? दलित कहाँ पर्छन्? शोषितको राजनीति गर्ने उसो पक्षमा पर्छन् कि शोषकको राजनीति गर्ने पक्षमा पर्छन् भन्ने कुरो मात्रै हामीले छुट्याउनु पर्ने हुन्छ। त्यसकारण वर्ग विभाजित समाजमा राजनीतिभन्दा अलग रहन्छु भन्यो भने त्यसले गर्न नखोजेको भन्ने बुझिन्छ। अनि त्यसकारण राजनीति त अपनाउनु पर्छ, तर राजनीति कुन रोज्ने भन्ने कुरा हाम्रो स्वतन्त्रता, हाम्रो स्वैच्छिकता उसमा रहन्छ। त्यसकारण यो दलितलाई चाहिँ राजनीतिक पार्टीले गोती बनायो होइन, बरु सबै दलितहरू राजनीतिमा अग्रिम भूमिका खेलेर नेतृत्व चाहिँ नि दायी भूमिका खेल्ने, नेतृत्वमा पहुँच सुनिश्चित गर्नेतिर चाहिँ नि दलितहरू लाग्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
म फेरि एकपल्ट दर्शक दीर्घामा जान चाहन्छु। अहिले नयाँ ढङ्गको छुवाछुत चाहिँ हाम्रो समाजमा छ। हामी समान छौँ, छुवाछुत मान्न हुँदैन भन्ने वर्गहरू नै अब अलिकता आशयित किसिमले छुवाछुत गर्ने चलन छ। यसबारेमा साथीहरूको थप जिज्ञासाहरू त्यस्तो भोग्नु भएको केही छ भने यहाँले बताइदिनुहोस्। त्यतिबाट सुरु गरौँ।
अघि हाम्रा नेताज्यूहरूले के भन्नुभयो भने सबै चिज राजनीति हो भन्नुभयो। हो, राजनीति हो, तर के भने राजनीति अरूको पुच्छरमा लागेर राजनीति भएन। मेरो भन्नुको चाहिँ के हो भने जबसम्म दलितले एक झन्डा, एक डन्डा र एक एजेन्डा उठाएर दलितले आफ्नो अस्तित्वमा एउटा पार्टी गठन गर्न नसक्नेसम्म दलितको मुक्ति हुँदैन। जतिसम्म पछाडि लाग्नुहुन्छ, जतिसम्म जे गर्नुहुन्छ, तपाईँ पछिल्लो दिन आखिर अन्तत त तपाईँ पनि खलै माग्ने भएर त्यहाँ बसिनु भएको छ भन्ने हो। धन्यवाद।
अर्को साथी त
अघि एड्सको समस्या र यो समस्या लगभग एउटै एउटै हो भन्ने कुरो गर्नुभयो। मेरो त्योप्रति आपत्ति छ, किनभने तपाईँको चाहिँ एउटा एड्स र तपाईँको चाहिँ एउटा ज्वरो आएको बिरामीलाई हामी जसरी तुलना गर्छौँ त्यसरी मानिस मानिस बिचको तपाईँको चाहिँ एउटा दलित र अर्को कुनै मान्छे बिचको विभेद हामी त्यसरी देख्यौँ भने पहिलो कुरो यो निर्मूल हामी गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। र अर्को कुरो जस्तै तपाईँको चाहिँ हिजो एउटा गाउँमा एउटा ठाउँमा मूलत के हो भने आर्थिक रूपमा र शैक्षिक रूपमा हामीले जबसम्म रूपान्तरण समाजलाई गर्दैनौँ तबसम्म दलित को समस्या जहाँको त्यहीँ रहन्छ। किन भन्दाखेरि एउटा दलितले अर्को दलितलाई गर्ने बिहेभ पनि त्यहाँनिर अलिकति प्रश्न चिन्ह छ। किन भन्दाखेरि तपाईँ चाहिँ एउटा कामीले एउटा सार्कीले कामीले सार्कीले छोको नखाने त्यो कन्डिसन समाजमा छ भन्दाखेरि हामी त्यो समाज त्यो मुक्तिका लागि लाग्छौँ लाग्दैनौँ। हामी दलित मात्रै भन्दैनौँ कि वर्ग सङ्घर्षको एउटा नियममा जाने, वर्गमा पनि तपाईँको चाहिँ एउटा दलित वर्गमा हामी शोषित र शासित भन्ने हामी त्यो पहिचानले हामी चिन्छौँ। शासितमा पनि सबैभन्दा शासित को हो त दलित हो भन्दाखेरि हामी त्यो मुद्दा बोकेर गयौँ भने हामी अगाडि बढ्न सक्छौँ। होइन भने तपाईँको चाहिँ एनजिओ आइएनजिओबाट चाहिँ सबै कुरो आउँदैमा अब सबै हुनुहुन्छ, तपाईँले एउटा कुरो गर्नुभयो, भोलि तपाईँ त्यो ठाउँमा आउनु होला, हामी त्यो ठाउँमा जाउँला, तर अहिलेसम्म तपाईँहरूका कुरा यत्रा कुरा सुन्यो, तर भविष्यको योजना तपाईँले हिजोका कुरा गर्नुभयो, वर्तमानको कुरो गर्नुभयो, तर भविष्यका योजना कुनै पनि सभासदहरूले कुनै पनि यहाँ बुद्धिजीवीमा सर्कलबाट त्यो कुरो आएन भन्दाखेरि हामी भविष्यको योजना के गर्छौँ त? त्यो कुरामा हामी मूलभूत रूपमा अगाडि जानुपर्छ र त्यो कुरा यो सबै समग्र समाज रूपान्तरणको कुरा हामी सबैले आफ्नो ठाउँबाट लाग्नुपर्छ भन्ने त्यो अर्को बुझाइ हो।
धन्यवाद भाइ, धन्यवाद।
त्यसो हुँदाखेरि यो मूलभूत रूपमा के भने हामी अहिले र हिजो र आज के छ भन्दा पनि अब भोलिका दिनमा कसरी अगाडि लाग्ने भन्ने कुरो मूलभूत प्रश्न म सबै यहाँ सभासदहरूलाई म यो कुरो जानकारी गराउन चाहन्छु।
निमजी, तपाईँ भविष्यको नेता पनि हुनुहुन्छ, अब चाहिँ अरू चाहिँ अलिकता उमेर पनि कट्दै गएको छ, त्यो हुनाले भविष्यमा अब के गर्नुपर्छ त हामीले?
होइन, धन्यवाद दिन चाहन्छु। मैले साथीहरूसित नि मैले एड्ससँग तुलना गरेको भनेको अलिक अझै पनि गहिरिएर म बुझ्न आग्रह के गर्छु भने यो हामीले यो जातीय भेदभाव र छुवाछुतलाई यो समाजको एड्स नै भनेका छौँ, होइन, यो रोगै हो भनेका छौँ। यस्तो रोग हो कि यो सरुवा रोग हो, होइन। कहाँ सरुवा रोग त भन्दा तपाईँ दार्चुलामा पनि पाउनुहुन्छ, बैतडीमा पनि पाउनुहुन्छ, पाँचथर र ताप्लेजुङमा पनि पाउनुहुन्छ। त्यस कारण यो रोगसँग लड्ने कुरासँग मैले चाहिँ मेरो अभिव्यक्तिलाई जोडेको छु। तपाईँले आपत्ति व्यक्त गरिनुपर्छ जस्तो लाग्दैन। किन चाहिँ हो त भन्दा एउटा मानिसले मानिस सरह भएर बस्न नपाउने जुन व्यवस्था छ नि, व्यवस्था कानुनमा छैन, होइन, तर के छ त समाजमा छ भन्ने कुरा हो। र यसलाई चाहिँ हामीले अन्त्य गर्नुपर्छ। न्यूनीकरण हुन्छ भने है, मैले न्यूनीकरण भनेको जिरो बनाउनु हुँदैन भन्ने होइन नि। फेरि न्यूनीकरण गर्दै गर्दै जाँदा गरिबी घटाउँदै घटाउँदै लाने भनेको छ हामीले, होइन? जिरो गर्नु हुँदैन भन्ने कसैले भनेको छ? गरिबी जिरो बनाउनु हुन्न भनेको छैन नि, न्यूनीकरण गर्ने हो, गरिबी हटाउने भनेको छ। तर हामी गरिबी न्यूनीकरण गर्दै लान्छौँ। जातीय भेदभाव र छुवाछुत पनि हटाउने भनिदिनुहोस् न, हट्ला, तर भोलि सुरु भयो भने के गर्ने? फेरि हटेको छ भनेर कानुन पनि हटाइदिने, आर्थिक साधन स्रोत पनि व्यवस्था नगर्ने, अनि तपाईँलाई यसरी कार्यक्रम पनि व्यवस्था नगर्ने, जातपात छुवाछुत हटिसक्यो अब गर्नु पर्दैन हो। अहिले सती प्रथा हटाएको छ नि, सती प्रथा कोही मान्छे गएर आर्यघाटमा फेरि मऱ्यो भने के हुन्छ? कानुन कहीँ पनि छैन, होइन? त्यसै मैले के भने त्यो नहटेसम्म कानुन राखिरहनुपर्छ भन्ने अर्थमा भनेको छु। अर्को कुरा भविष्यका लागि के हो त भन्दा मैले सुरुमै 5वटा कुरा गरिसकेको छु यहाँहरूसँग। हाम्रो आन्दोलनको मूल विषय बदलिएको छ। फेरि पनि मन्दिर पस्न पाउनुपर्छ, जनै लाउन पाउनुपर्छ, सँगै बसेर खान पाउनुपर्छ, सँगै चिया पसलमा बस्न पाउनुपर्छ भन्ने होइन। अब कुरा के हो त भन्दा जनै लगाइदिन पाउने पण्डित त्यहीँको व्यवसाय पनि गर्न पाउनुपर्छ। अब उल्टो भयो आन्दोलन, अब पण्डित पनि गर्न पाउनुपर्छ, जजमानी गर्न पाउनुपर्छ। अब मैले जनै लाउन पाउनुपर्छ होइन, अब जजमानी गर्न पाउनुपर्छ। मन्दिर पस्न पाउनुपर्छ होइन, मन्दिरमा पुजारी भएर बस्न पाउनुपर्छ। अब कुरा होइन। अब अर्को कुरा के हो, हिजो हामी बजार पस्न पाउँ होइन, अब बजारमा आफ्नो स्वामित्वमा बजार खोल्न पाऊँ। हिजो सामान किन्न पाऊँ भन्ने थियो, अब सामान बेच्न पाऊँ भन्ने हो। किन भन्दा अबको राजनैतिक, सामाजिक र आर्थिक व्यवस्था यसरी संसार विश्वव्यापीकरण भएर गयो। अब तपाईँले हिजो दलित समुदायले गर्दै गरेको पेसा व्यवसाय जातका आधारले तल थियो। थोरै मात्रै भनौँ न, हिजो के भनिन्थ्यो, कपडा सिलाउनेलाई दमाई भनिन्थ्यो, दमाईले कपडा सिलाउँछ भनिँदैन थियो, होइन? आज कपडा सिलाउनेलाई दमाई भनिन्छ भने सबै दमाई भयो नि त। फलामको काम गर्ने जति सबै कामी हो भने सबै कामी भयो नि त। छालाको काम गर्ने जति सबै सार्की हो भने सबै सार्की भइसक्यो नि त। तर हामी त्यो गर्न सकिराखेका छैनौँ नि। त्यसैले अब आर्थिक क्षेत्रमा अग्राधिकार सहित हस्तक्षेप गर्नु पर्यो। मेरो त अझ तपाईँलाई यही मौका भनिहाल्नु अत्यन्तै छोटो समयमा। हिजो हामी पानी छुए बापत पानीका कारणले पानी छुन नपाउने भएका कारणले गरिब भयौँ। अब त्यसकारण नेपाल जलस्रोतको दोस्रो धनी देश। अब पानीमा दलितहरूलाई अग्राधिकार दिनुपर्छ, एउटा बुँदा त्यो हो। दोस्रो के हो त भन्दा उद्योग धन्दामा अग्राधिकार दिनु पर्यो। हिजो त दलित समुदायकै पेसा व्यवसाय चाहिँ राज्यको मूल अर्थतन्त्र थाम्ने त दलित समुदाय नै थियो नि। अब उद्योग धन्दा स्थापना गर्दा दलितलाई अग्राधिकार दिनु पर्यो। हिजो राज्यमा पटक्कै फर्केर हेर्न पनि नपाउने दलित समुदायलाई अब राज्यमा आरक्षण दिन पर्यो। हिजो निजामती सेवा प्रहरी जङ्गी भन्छ जसलाई सेना, त्यहाँ पस्न पाउँदैन थिए दलितहरू, अब त्यहाँ आरक्षण दिनु पर्यो। अनि समग्रमा तपाईँले यी सबै कुरा दिइसकेपछि तपाईँ दलित हो कि होइन भनेर आफैलाई हेर्न थाल्नुहुन्छ।
त्यस पछाडि त्यो एउटा मान्छेले अर्को मान्छेलाई विभेद गर्दैन। के आधारमा त भन्दा आर्थिक रूपले सक्षम, सामाजिक रूपले मर्यादित हुन्छ, राजनीतिक रूपले पहुँच पुगेको हुन्छ, प्रशासनिक क्षेत्रले शक्तिशाली हुन्छ। त्यस पछाडि उसलाई कुनै पनि विभेदको अर्थ रहँदैन। त्यति बेला दलित शब्द खोजेर पनि नभेटिने अवस्था रहन सक्छ भन्ने मेरो अनुरोध हो।
अब
र भविष्यको योजना त्यो राज्य सत्तामा समान सहभागिता कसरी बनाउन सकिन्छ भनेर विधिमा हामी अभ्यास गर्ने हो।
पूरण सिंह दयालज्यू, माननीयज्यू, तपाईँको चाहिँ के छ खाका अबको नयाँ पुस्तालाई दिने?
धन्यवाद।
नेपालको नयाँ संविधान बनिरहेको छ, त्यो हाम्रो एउटा आधारभूत व्यवस्था हो। यदि त्यो संविधानमा दलित समुदायका अहिलेसम्मका जुन यी विभेदीकरण बहिष्करणमा परेका समस्याहरू छन् त्यसको समाधान गर्नु नै हो। र जहाँसम्म मलाई लाग्छ अहिलेसम्मका जुन मस्यौदाहरू आएका छन् ती मस्यौदाहरूमा पनि जुन कुरा हाम्रो मिन विश्वकर्माज्यूले राख्नु भएको छ त्यसको लागि त्यहाँ व्यवस्था गरिएको छ। अर्थात् जति पनि हाम्रा जातीय पेसा छन् ती पेसाहरूमा अग्राधिकारको व्यवस्था हुनुपर्ने र त्यस्तै सरकारी गैर सरकारी या अर्ध सरकारी संरचनाहरूमा दलितको समानुपातिक र थप त्यसमा अधिकार पनि हुनुपर्ने र व्यवस्था हुनुपर्ने। अब जस्तै राज्य पुनर्संरचना अन्तर्गत नै दलितको अहिलेसम्मको 13% को जुन समानुपातिक भनेको छ त्यसमा थप केन्द्रले सङ्घले 3% बढाउने र अनि राज्य स्टेटले 5% बढाउने जुन कुरा हामी त्यहाँ गरेका छौँ। अब त्यसले पनि पक्कै दलितका यी सवालहरूलाई यदि भोलिको दिन हामीले संविधानलाई कार्यान्वयन गर्न सक्ने अवस्था आयो भने या गर्न सक्यौँ भने धेरै कुरा त्यसमा समावेश भएका छन्। र अहिलेको जहाँसम्म मलाई लाग्छ संविधान बनाउनमा आनाकानी गर्ने कुरामा पनि त्यही हो, जो हिजोको दिन सत्ता शासनमा आफ्नो हालीमुहाली गरेर अरूलाई बहिष्करणमा पारेको थियो, अब तिनका अधिकारहरू बिस्तार बिस्तार घट्ने क्रममा भएको हुनाले अहिलेको यो अन्यल सिर्जना गर्ने तत्त्वहरू पनि त्यहाँ छन्। र हिजोसम्म जुन यी बहिष्करणमा परेका जातिहरूले आफ्ना सङ्घ संस्थाहरू खोलेका थिए भने अहिले अरूहरू या शासक वर्गले पनि यहाँहरूलाई थाहा छ क्षेत्री समाज बनिसकेको छ, ब्राह्मण समाज बनेको छ, भट्ट समाज भनेर यसरी जुन बनिरहेका छन् तिनीहरू आत्तिएको अवस्था हो। किनभने अहिलेका यो जो बनिरहेको संविधान छ त्यसमा धेरैजसो यी जातिहरू अधिकार सम्पन्न हुन गइरहेको कुरालाई नै लिएर हो।
माननीय तिलक परियारज्यू, दुईजनाले जिज्ञासा राख्नु भएको छ तपाईँमाथि, त्यसको पनि तपाईँले प्रति उत्तर दिँदै अब के कसरी अगाडि बढ्नुपर्छ त?
ल, धन्यवाद।
हजुर,
मित्रहरूले जो तलबाट प्रश्न उठाउनु भएको छ यसले मलाई स्पष्ट पार्ने चाहिँ जो अवसर दिनुभयो यसको लागि धन्यवाद। जनयुद्धमा दलितहरूको ठुलो सङ्ख्यामा सहभागी भएको थियो र अहिले पनि छ, यो सत्य कुरा हो। र जनयुद्धकै दौरानमा सबभन्दा बढी सायद दलित कम्युनिटीकै युवा युवतीहरूले बलिदान दिएका छन्, त्यो पनि सत्य हो। किनभने 1204 जनाको डाटा नै हामीसित छ, त्यो दलित युवा युवतीहरूले जो बलिदान दिए। अब त्यस बलिदानपछि के पायो त दलितले भन्ने भन्दा पनि सिँगी समाज र नेपालले के पायो भन्ने कुरातिरबाट हामीले बुझ्दा अलि राम्रो होला भन्ने लाग्छ। किनभने 240 वर्ष पुरानो सामन्ती ब्राह्मणवादी राजतन्त्रको अन्त्य गरेको छ, मुलुक धर्मनिरपेक्षता भएको छ, सङ्घीय गणतन्त्र भएको छ, यो घोषणा भएको छ। हालाकि यसको चाहिँ संस्थागत गर्न अझै बाँकी छ, हैन। यो कहाँबाट आयो त भने यो बलिदानको जगमा, जनयुद्धको जगमा 12 बुँदे सहमति भयो। 12 बुँदे सहमति नभएको भए 62 63को आन्दोलनै हुने थिएन। 62 63को आन्दोलनले चाहिँ नि राजतन्त्रको अन्त्य गरेर मुलुक चाहिँ नि धर्मनिरपेक्ष, सङ्घीयता र गणतन्त्र घोषणा भएको छ। यो उपलब्धि प्राप्त हामीले गरेका छौँ। अर्को कुरो मित्रले भन्नुभयो अहिले चिन्नु भएन रे भने जो साथी त्यहाँ खटेको होला त्यो साथीले चिन्छ होला, तर देशैभरिका नेताहरूले एक ठाउँका चाहिँ नि त्यो आन्दोलनमा सहभागी भएका साथीहरू सबैले चिन्या हुन्छ भन्न चाहिँ अलि मिल्दैन कि, त्यसकारण त्यहाँ भन्नुभयो होला कहीँ, त्यो त्यस्तो भन्नु हुँदैन थियो र परिचय लिनु पर्थ्यो, एउटा सभ्य भाषामा चाहिँ प्रस्तुत हुनुपर्थ्यो त्यो। तर कस्तो साथीसँग उहाँ भेट हुनु हो, उहाँले चाहिँ त्यसो भन्नुभयो, त्यसको निम्ति म क्षमा याचना म माग्छु। र अब अगाडि चाहिँ नि कुरो बहुलवाद विहीनको समाज कस्तो होला भनेर यहाँले एकदम महत्त्वपूर्ण दार्शनिक कुरो उठाइदिनु भयो, यसको लागि अझै धन्यवाद। के हुन्छ भने यो बहुलवाद भनेको के हो भने बहुलवाद भनेको एकतामा विविधता कायम राख्न खोज्छ उसले, एकताभित्र विविधता कायम राख्न खोज्छ भने बहुलवाद अराजकतावादमा पनि अभिव्यक्त हुन्छ, एउटा कुरा। अर्को कुरो बहुलवादको दार्शनिक आधारमा वेस्टर्न मिनिस्ट्री सिस्टमको विकास भएको छ। वेस्टर्न मिनिस्ट्री सिस्टमको भनाइ के हो त? असमानहरूको बीचमा समान प्रतिस्पर्धा गराउने र कमजोर वर्ग सधैँभरि हारको नियति भोग्नुपर्ने, यो बहुलवादको परिणाम हामीले देख्यौँ। यो बहुलवादको प्रतिपादन भएको अहिले 500 वर्ष भइसक्यो। यो 500 वर्षसम्म चाहिँ नि उसले गरेको चाहिँ विश्वमा गरेको जो प्रगति हो, उसले चाहिँ दिएको नकारात्मक सकारात्मक सबै चिजलाई हेर्दा अहिले शोषित पीडित र मेहनतकश जनताको निम्ति हाम्रो जस्तो देशमा जहाँ चाहिँ नि वर्ग, जाति, जनजाति, दलित, मधेसी, महिला, मुस्लिम लगायतका समुदायको उपस्थिति छ, यस्ता देशहरूमा त्यो बहुलवाद असफल सिद्ध भइसकेको छ। त्यसकारण हामी विविधतामा एकता कायम गर्ने, विविधतामा एकता कायम गर्नुपर्छ र त्यसको निम्ति द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादी विश्व दृष्टिकोणको आधारमा समाजमा रहेका सबै वर्ग समुदायको समानुपातिक प्रतिनिधित्व, पूर्ण समानुपातिक प्रतिनिधित्वको चाहिँ ग्यारेन्टी भएको समाज, त्यो सत्ता, राज्य सत्ता निर्माण गर्नुपर्छ।
अब अन्तमा म भिके सरलाई राख्न चाहन्छु। तपाईँ त बुद्धिजीवी सर्कलमा पनि हुनुहुन्छ, अब कसरी अगाडि बढ्नु पर्ला त एउटा ठोस खाका दिनुहोस् न, हामीलाई अलिकति बुद्धि पनि दिनुहोस् तपाईँले।
यसमा के छ भन्दाखेरि साथीहरूले भनिसक्नुभयो, देशमा चाहिँ ठुलो परिवर्तन आएको छ, राजतन्त्र हट्यो, गणतन्त्र आएको छ, सङ्घीयतामा राज्य जाँदैछ र विभिन्न परिवर्तनहरू आउँदा आउँदै पनि दलित मुक्ति हुन सकेको छैन।
हजुर, अलिक छोटकरीमा। हजुर।
र दलित मुक्ति किन हुन सकेको छैन भन्दाखेरि समाजमा विविधता छ, समाजमा असमानता छ र यसलाई ट्रिट गर्नको लागि, यसलाई एड्रेस गर्नको लागि हामीसँग मौका छ। त्यो मौका भनेको भने नयाँ संविधान बन्दैछ र नयाँ संविधानले कस्तो किसिमको एड्रेस गर्नु पर्यो भने दलितका यावत इस्युहरूलाई पूर्ण रूपमा एड्रेस गर्नु पर्यो, ताकि असमानतामा समानता थपेपछि के हुन्छ भने रिजल्टमा असमानता नै हुन्छ। त असमानतामा असमानता थपेपछि बल्ल रिजल्टमा समानता हुन्छ। त्यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैलाई नै हामीले पोजिटिभ डिस्क्रिमिनेसन भन्छौँ र अन्तर्राष्ट्रियमा पनि पोजिटिभ डिस्क्रिमिनेसन भन्छन्। र यो असमानतामा असमानता थपेर लास्टमा रिजल्ट चाहिँ समानता गराउनका निम्ति पूर्ण रूपमा दलित एजेन्डालाई सम्बोधन गर्नुपर्छ नयाँ संविधानले। र त्यो दलित एजेन्डामा यसरी पूर्ण रूपमा सम्बोधन यति सजिलै हुनेवाला फेरि छैन। त्यसको लागि हामी सङ्घर्षमा उत्रिनुपर्छ। सङ्घर्षमा उत्रिनु पर्दा सबै पार्टी पङ्क्तिका साथीहरू आफ्नो पार्टी पङ्क्ति पार्टी लाइनभन्दा माथि उठेर दलित हितका पक्षमा सोच्नुपर्छ र सडकमा उत्रिनेले सडकबाट आन्दोलन गर्नुपर्छ, संसदमा हुनेले संसदबाट आन्दोलन गर्नुपर्छ, सरकारमा हुनेले सरकारबाट आन्दोलन गर्नुपर्छ। र कसैले पनि के बुझ्नुपर्छ भनेखेरि हाम्रा खातिर अर्काले आन्दोलन गर्दैन, हाम्रा खातिर हामी आफैले आन्दोलन गर्नुपर्छ भन्ने बुझ्नुपर्छ। र त्यसरी चाहिँ हामीले एकजुट भएर सङ्घर्षमा लाग्यौँ भने जहाँसम्म मलाई लाग्छ यो चाहिँ नि दलित समस्या हलका निम्ति नयाँ संविधान सक्षम हुनेछ। होइन भने यो थोत्रो चाहिँ नि के अरे छुवाछुत मुक्त राष्ट्र घोषणा गरेर आदर्शवादी नारा दिएर मात्र केही हुनेवाला छैन। अबका दिनमा हामी अत्यन्त सचेत भएर, अत्यन्त चाहिँ के अरे लगनशील भएर हामी यसमा लाग्यौँ भने निश्चित रूपमा दलित मुक्ति हुनेछ र हाम्रो अन्तिम रिजल्ट भनेको दलित मुक्ति हुनुपर्छ। जुनसुकै व्यवस्था आए पनि दलित मुक्ति नभएसम्म हाम्रो साध्य हुँदैन।
दर्शकहरू, आज हामीले दलित आन्दोलनको विगत, वर्तमान र भविष्यको खाकाको बारेमा कुरा गर्यौं। आजको छलफलबाट एउटा निश्चित रूपमा नयाँ खाका निस्किएको छ र हामीले मनन गर्नुपर्ने विषय पनि बनेको छ। यसका लागि सहभागी हुनुभएका सम्पूर्ण अतिथिहरू लगायत सहभागी साथीहरूलाई सम्पूर्णलाई धन्यवाद म ज्ञापन गर्न चाहन्छु। र अझ अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया लेख्दै गर्नुहोला। र अन्तमा यहाँ हामीसँग विभेदरहित समाज निर्माण गर्ने सन्दर्भमा सामूहिक प्रतिबद्धता जाहेर गर्नको लागि एउटा बोर्ड छ। तपाईँहरू सबै आएर चाहिँ यस बोर्डमा हस्ताक्षर गरिदिनु होला भन्दै म सरोज दिलु पनि यस कार्यक्रमबाट बिदा लिन्छु। हवस्, नमस्कार।